नमस्कार, केटिएम खबर.कमको यो संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा संवादको लागि जोड्दैछौँ भर्खरै मात्र निर्वाचित हुनुभएका नवनिर्वाचित प्याप्सकका महासचिव गेन्द्र लामा। सो प्राक्सिस इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। गेन्द्र सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हस्, धन्यवाद sir.
भर्खरै अब यहाँ महासचिव जस्तो गरिमामय पदमा यहाँ निर्वाचित हुनुभएको छ। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन्छौँ sir.
Thank you very much sir.
कस्तो अनुभूत भइरहेछ सर?
यो स्वाभाविक रूपमा कुनै पनि पोस्टमा निर्वाचित भइसके पछाडि त्यो पोस्टमा निर्वाचित भइसके पछाडि त्यो एउटा अपर्च्युनिटी र च्यालेन्जेस दुइटै हो र यस अर्थमा मलाई यो एक किसिमको मलाई जिम्मेवारीको बोध चाहिँ भइराखेको छ। यो खुसीभन्दा पनि अब मैले अझ पनि जति पनि निजी विद्यालयहरू छन् त्यो विद्यालयहरूलाई कसरी अझ सङ्गठित रूपमा बनाउँदै लाने र निजी विद्यालयका आफ्नो हक हितलाई कसरी स्थापित गर्ने भन्ने सवालमा त्यो मेरो आफ्नो व्यक्तिगत रूपमा र साङ्गठिक रूपमा त्यो चुनौती थपिएको छ। त्यस अर्थमा मलाई एक किसिमको खुसी सँगसँगै यो चुनौती चाहिँ थपेको जस्तो मलाई आभास भइराखेको छ।
सँगै जिम्मेवारी महसुस गर्दै हुनुहुन्छ होइन सर?
अत्यन्त यसमा।
अब काठमाडौँ जिल्लाको उत्तर पूर्व भेगीय स्कुलहरूको यहाँहरूले एउटा सङ्गठनलाई क्रियाशीलता दिइरहनु भएको छ। यो तेस्रो अधिवेशनसम्म आउँदाखेरि यो प्याप्सकले गरेका गतिविधिहरूलाई कसरी लिनुहुन्छ सर?
यो प्याप्सोक निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ, जो विशेष गरी चाबेहिल, बौद्ध, कपन र जोरपाटी, सिनामङ्गलमा रहेका विद्यालयहरूको एउटा छात्र सङ्गठन हो र यो संस्था विक्रमसम्म 2061 सालमा स्थापना भएर विभिन्न सृजनात्मक कार्यहरू जुन विद्यार्थीहरूप्रति समर्पित रहेर काम गर्दै आइरहेका छौँ र विशेष गरी हामीले विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका निमित्त हामीले चाहिँ धेरैभन्दा धेरै यसैका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र अनि विशेष गरी अर्को सकारात्मक पक्ष भनेको कक्षा 10, ताकि हामीले एसएलसी भन्छौँ, एसएलसीमा एपियर हुनुभन्दा त्योभन्दा अगाडि यो प्याप्सोकले बुस्टअप र प्रेसेन्टअप जस्ता इक्जामहरू सञ्चालन गरेर जसले गर्दाखेरि विद्यार्थीहरूको पढाइको गुणस्तरलाई अझ वृद्धि गराउन निम्ति हामीले इक्जामहरू गर्ने गरेको छौँ।
अबका दिनहरूमा गेन्द्र लामाको भूमिका चाहिँ कस्तो रहन्छ सर?
मैले अघि नै उद्घोष गरिसकेँ, म हिजोको दिनसम्म यो प्याप्सोको सदस्य मात्र थियो, अहिले म महासचिवको रूपमा निर्वाचित भएको छु र अवश्य पनि यो महासचिव जस्तो गरिमामय पदमा निर्वाचित भइसके पछाडि मैले मेरो आफ्नो उत्तरदायित्व र जिम्मेवारीहरू अझ झन् बढेको अनुभूति गरेको छु र अझ यो पदमा रहेर मैले हाम्रो सङ्गठनको प्रतिष्ठालाई अगाडि बढाउने छु भन्ने मेरो प्रतिबद्धता रहनेछ।
कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ सर, अन्तिममा के भन्नुहुन्छ सर?
र म सर्वप्रथम त सम्पूर्ण यो निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सोक का सम्पूर्ण विद्यालयका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, ताकि मलाई यो प्याप्सोकको यो महासचिव जस्तो गरिमामय पदमा म निर्वाचित गराउनु भएको छ र त्यस पछाडि अब मलाई लाग्छ यो महासचिव पदमा रहेर मैले अझ धेरै कामहरू राम्रो गर्नु छ, तपाईँहरूको साथ र सहयोग पाएर अझ राम्रो काम गर्नेछु भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्छौँ sir.
Thank you Sam sir, thank you.